साथीहरू, पल शाह र सौगात मल्ल अभिनीत चलचित्र मोहर र सिटामोल रिलिज भएको आज 2 दिन भइसकेको छ र आज रक्षाबन्धन जनै पूर्णिमाको दिन पनि रहेको छ। आज नेपालमा पब्लिक होलिडे, आज छुट्टीको टाइम पनि रहेको छ र आज यी दुईवटै मुभीहरूले एकदमै राम्रो हाउसफुल व्यापार गर्नेछन् भन्ने हामी एकदमै आशावादीमा छौँ। र यो मोहर मुभी चाहिँ हिजो पल शाह बिहानदेखि नै विभिन्न हलहरूमा घुम्नुभएको थियो। ठिकठाकै दर्शकहरू आएको हाउसफुल भएको कतिपय हलहरूमा देखिएको थियो र पब्लिक रेस्पोन्स पनि, पब्लिकको रिभ्यू पनि एकदमै ठिकठाकै आइरहेको छ भने त्यसै गरी यता सौगात मल्लको सिटामोल मुभीलाई पनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ र त्यो मुभी चाहिँ सिटामोल मुभी चाहिँ एकदमै यो जनयुद्धको बारेमा देखाइएको र दर्शकहरूलाई अलिकति मन छोएको भन्ने खालको कर्णाली प्रदेशको त्यो कथा देखाएको कारणले सिटामोललाई पनि उत्तिकै दर्शकहरूले मन पराइराख्नु भएको छ भने आज डे नम्बर 2 मा पनि एकदमै दर्शकहरू आउनुहुन्छ, आज छुट्टीको टाइम छ भन्नेमा हामी एकदमै आशावादी छौँ भने र हिजोका यी मोहर र सिटामोललाई हेर्दाखेरि सोहरू अलिकति केही कमी थियो भने आज बढ्न सक्ने सम्भावना देखेको छ। खैर त्यही पनि यहाँनिर चाहिँ पछिल्लो हप्तादेखि नै रिलिज भएको जुन यो सैयारा मुभी छ, जुन बलिउड मुभी, त्यसले भने अझै पनि हलमा कब्जा गरेरै राखेको छ नेपालमा र जुन मुभी चाहिँ एकदमै क्रेज भइरहेको छ बलिउडमा, इन्डियामा भने यो मुभीले अहिलेसम्म 300 करोड प्लस गरिसकेको छ, जसको कारणले यहाँनिर मोहर र सिटामोललाई केही असर परेको हो कि भन्ने खालको पनि बुझ्न सकिन्छ। र त्यसै गरी अर्को हप्ता यानि कि 14 अगस्तदेखि चाहिँ यहाँनिर फेरि ऋतिक रोशन र एनटिआरको वार 2, त्यसै गरी यहाँनिर रजनीकान्त, आमिर खान र यहाँनिर अर्को चाहिँ नागार्जुनको मुभी कुली पनि रिलिज हुन लाग्छ, जसले चाहिँ यो मोहर र सिटामोललाई अझै बढी असर गर्छ भन्ने सम्भावना देखिएको छ। खैर नेपाली दर्शकहरूले कतिको माया गर्नुहुन्छ मोहर र सिटामोल, सौगात मल्ल र पल शाहलाई, त्यो पनि हेर्नको लागि तपाईँहरूलाई अब म सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनतर्फ अल ओभर नेपालको स्क्रिनमा लैजान चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा ल्याउन चाहन्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, मोहर र सिटामोलको डे नम्बर 2 को सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि म अल ओभर नेपालका सिनेमाघरको अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ आइसकेको छु र सर्वप्रथम म सिटामोलको हेर्न चाहन्छु, त्यसपछि मोहरको हेर्न चाहन्छु। त साथीहरू, यसले हिजो लगेर गएको थियो सिटामोलले 81 भने आज पनि सोही हाराहारीमा 81 सो नै पाएको छ। यसको बुकिङ के छ हामी हेर्न चाहन्छौँ। बिग मुभीमा हेर्न चाहन्छौँ 2:30 बजेको के छ यहाँनिर हेर्न सक्नुहुन्छ। रिजर्भेसन टन्नै देखिएको छ, बुकिङ भने सोल्ड आउट भएको 5जना देखिएको छ। त्यसै गरी हामी हेर्न चाहन्छौँ भिएफएक्स दाङ घोराईको हेर्न चाहन्छौँ, दाङ सडेगुलाको बिहानको 8:45 खाली छ। त्यसै गरी 7:15 को के छ, 4:15 हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर। 4:15 को सिटामोल यहाँनिर सौगात मल्लको खाली छ यहाँनिर। त्यसै गरी सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ, सिनेरोयल नेपालगञ्जमा के छ, 2जना सोल्ड आउट भएको छ। त्यसै गरी 12 बजीको हेर्न चाहन्छौँ के छ सिनेरोयलमा, सिनेरोयल यहाँनिर खाली देखाएको छ। 3 बजीको हेरौँ के छ, 3 बजीको के कसो गरेको छ सिटामोलले। त्यसै गरी केएफएक्स भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ 8:15 बिहानको के कसो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, 8 दसजनाको सोल्ड आउट भएको छ। त्यसै गरी 1:45को हेर्न चाहन्छौँ के कस्तो छ, 1:45मा यहाँनिर सोल्ड आउट भएको छैन, बुकिङ मात्रै देखिएको छ। त्यसै गरी हामी 5:45को हेर्छौँ, यहाँनिर रातो अलिकति छ। केएफएक्स जनता नारायणगढको हेर्न चाहन्छौँ के छ, सिटामोल यहाँनिर अलिकति खाली छ। आइएनआई सिनेमा के बक्समा जो बुटोल खाली छ यहाँनिर बुटोलको। त्यसै गरी 8:15 रातिको हेर्न चाहन्छौँ के कस्तो छ, राति यहाँनिर 4जना सोल्ड आउट भएको छ। त्यसै गरी केएफएक्स बुटोल भाटभटेनीको हेर्न चाहन्छौँ के कस्तो छ, बुटोल भाटभटेनीमा हेर्न सक्नुहुन्छ तपाईँले रातो भएको चाहिँ 10जना जति छ, अरू डीको चाहिँ बुकिङ भएको छ। त्यसै गरी केएफएक्स मिलनचोक बुटोलको 8:15को हेर्न खाली छ। त्यसै गरी केएफएक्स बुटोलकै यो पनि हेरिसक्यौँ। र त्यसै गरी हामी हेर्न चाहन्छौँ आइएनएस सिनेमा लोटसको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर खाली छ। त्यसै गरी लोटसकै 8:15को हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर खाली छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 9 बजी बिहानको के कस्तो छ, 9 बजी हेर्न सक्नुहुन्छ रातो अलिअलि भएकै छ 10% जति। त्यसै गरी 5:15को हेर्न चाहन्छौँ के कस्तो छ, 5:15मा पनि रातो अलिकति जेको लाइन गएको छ। वान सिनेमा न्यू बानेश्वरको हेरिसक्यौँ हामीले। त्यसपछि हामी हेर्छौँ एफ किपको हेर्न चाहन्छौँ, एफ किपमा के छ बिहान 8 बजीको यहाँनिर हेर्न सक्नुहुन्छ रातो अलिकति देखाएको छ। त्यसै गरी 2:15 यहाँनिर चाहिँ रातो छ, अलिकति बुकिङ पनि देखाएको छ। त्यसै गरी राति 8:15को हेर्न चाहन्छौँ के कस्तो छ, यो पनि त्यस्तै अलिकति देखेको छ। कीर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर सौगात मल्लको मुभी अलिकति चल्न पर्ने बाध्यता छ। 7:30 बजीको हेर्न चाहन्छौँ के छ, तर दर्शक भने जति किन देखिनु भएको छैन, कन्टेन्ट स्ट्रङ छ भन्ने सुनिराखेको छ। तर हेर्न सक्नुहुन्छ बिएसआरको 2जना हुनुहुन्छ। त्यसै सिके अनुपमको हेर्न चाहन्छौँ के कस्तो छ, सिके अनुपम पनि सोल्ड आउट भएको छैन। विश्वज्योति सिनेप्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ, विश्वज्योतिमा अलिकति खाली रहेको छ। वान सिनेमा कालीमाटीमा हेर्न चाहन्छौँ 2:45को के कस्तो गरिरहेको छ, यालको लाइन गइरहेको छ। त्यसै गरी राति 8:15को हेर्न चाहन्छौँ के कस्तो राति 8:15मा यालको लाइन पुरै गएको छ।
त्यसरी डिएमको हेर्न चाहन्छौँ के छ, 12 बजे दिउँसोको डिएमको यहाँनिर खाली देखाएको छ। त्यसै गरी इन्फिनिटी मुभी नर्थ प्लाजाको हेर्न चाहन्छौँ, त्यहाँ 4 जनाको देखेको छ। त्यसरी 1:45 को हेर्न चाहन्छौँ के कस्तो छ, 2 जना हुनुहुन्छ। राति 7:15 को हेर्न चाहन्छौँ के कस्तो छ, 7:15 खाली नै देखाएको छ। म्याटन पोखराको हेर्न चाहन्छौँ के कस्तो छ, पोखरा यहाँनिर बुकिङ मात्रै देखाएको छ, सोल्ड आउट भएको छैन। केएफएक्स सिनेमा टाइटल पोखराको हेर्न चाहन्छौँ, पोखरामा के छ, 2 जना देखिनु भएको छ। 2 बजेको हेरौँ पोखरामा के छ, 2 बजे पनि खासै देखिएन। त्यसै गरी केएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्न चाहन्छौँ, भरतपुरमा 3 जना हुनुहुन्छ। त्यसरी 8:15 को हेर्न चाहन्छौँ के कसो छ, 8:15 किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ, कौसती सिनेप्लेक्स खाली छ। त्यसै गरी 2:40 को हेर्न चाहन्छौँ भने खाली देखाएको छ। त्यसै गरी म्याङ्गो जनज्योति पर्सा चितवनको खाली छ। फ्रेन्ड सिनेमा धरानको बुटोलको हेर्न चाहन्छौँ, फ्रेन्ड सिनेमा बुटोल खाली छ। त्यसै गरी फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ, 12:15 को यहाँनिर अलिकति बुकिङ 2-4 हजार देखाएको छ। केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर, दमौलीमा पनि खाली छ साथीहरू। 3:15 को हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर, 3:15 नि खाली छ। केएफएक्स विराटनगरको हेर्न चाहन्छौँ के कस्तो छ, विराटनगर पनि खाली छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, सिटी सिनेमा खाली छ साथीहरू। सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, सेन्ट्रल मल्टिप्लेक्समा हेर्न चाहन्छौँ 3 जनाको मात्रै देखाएको छ। त्यसै गरी केएफएक्स वान स्टप बिर्तामोडको हेर्न चाहन्छौँ, बिर्तामोडमा के छ, 2 जना देखाउनु देखेको छ। 2:30 बजीको हेरौँ वान स्टप बिर्तामोडको 2:30मा 2 जना। त्यसै गरी पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ के कस्तो छ, पाथिभराको नि खाली नै छ। एसटिएस धनगढीको हेर्न चाहन्छौँ 5:30 बजीको खाली छ धनगढीमा। इलाइट सिनेमाको हेर्न चाहन्छौँ के छ, इलाइटको 1 जना मात्र हुनुहुन्छ। त्यसै गरी 2:30 बजीको हेर्न चाहन्छौँ, यहाँनिर ठिक छ इलाइटमा, यहाँनिर चाहिँ बी र सी सोल्ड आउट भएको छ। त्यसरी कमल विनायकको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर सौगात मल्ल सिङ्गल आएपछि चाहिँ सोलो फेजमा अलिअलि साथ नदिएको जस्तो देखिएको छ। जब मल्टी स्टारमा हुनुहुन्छ फेरि त्यहीँ फेरि सौगात मल्लको काम मन पराइएको हुन्छ। योभन्दा अगाडिको हामीले पिताम्बरमा हेऱ्यौँ, अब यहाँनिर बलिदानमा हेर्नेछौँ। त्यस्तै बलिदानमा पनि पक्कै सौगात मल्ललाई मन पराउनु छन्, तर अहिले भने दर्शकहरू किन आइरहेका छन्? यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले आइएनआई सिनेमाको 1:45 हेर्छौँ के कस्तो छ, यहाँनिर खाली छ। केएफएक्स रासिङ मलको हेर्न चाहन्छ, खाली छ। यहाँनिर रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ, 9 बजेको अलिकति ठिकठाकै छ। 11:45 हेर्न चाहन्छौँ के कस्तो छ। रातिको 5:30 बजेको हेरौँ के छ, 3 जना हुनुहुन्छ। आइएनएस सिनेमा यानबी सेन्टरको हेर्न चाहन्छौँ, यहाँनिर खाली छ। केएफएक्स छायाको हेर्न चाहन्छौँ के कस्तो छ, छायामा खाली छ साथीहरू। बिग मुभीको हेर्न चाहन्छौँ के छ, 8:45 बिहानको यहाँनिर चाहिँ ठिक छ, हाउसफुलै हुन लागेको छ। 5 बजी साँझको हेरौँ के छ, बिग मुभीमा यहाँनिर ठिकठाकै हुँदैछ। ओसिस वनगङ्गा कपिल वस्तुको यहाँनिर खाली छ। त साथीहरू आज सिटामलको सोचे जस्तो बुकिङ देखेको छैन। अब हामी हेर्न चाहन्छौँ यहाँनिर मोहरको के छ, पल्साको मोहर। त साथीहरू यो मोहर मुभीले हिजो लगेर गएको थियो 97 भने आज यसले सो बढेर यसको 111 भएको छ। के कस्तो छ बुकिङ हेर्न चाहन्छौँ। भिएफएक्सले 5वटा सो दिएको छ दाङगढीमा। के छ 12:25 को के कस्तो छ यहाँनिर भिएफएक्सको हामी हेर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति बुकिङ मात्रै देखाएको छ। 1:55 को हेरौँ के कस्तो छ, अलिकति रातो देखाइएकै छ। त्यसै गरी यहाँनिर 6:45 को हेरौँ के छ, 6:45 खाली नै छ। 9:20 को हेरौँ के छ, 9:20 पनि खाली छ। वसिस वनगङ्गा कपिल वस्तुको हेरौँ के छ, अलिकति रातो देखाएको छ। 8 बजेको 6 बजेको हेरौँ खाली छ। ब्याङ्क बिग मुभीको हेर्न चाहन्छ, बिग मुभीमा यहाँनिर राम्रो देखेको छ, सोल्ड आउट भएको पुरै। 5:30 को हेरौँ के कस्तो, 5:30 पनि ठिकठाकै हुन देखिरहेको छ बुकिङ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति रातो पछि सेतो भएको चाहिँ यो रिजर्भेसन हो, यो चाहिँ booking advance booking sold out भइसकेको छ। केएफएक्स छायाको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर, छाया अलिकति खाली छ। त्यसै गरी साँझ 3 बजेको हेर्न चाहन्छौँ राति दिउँसोको यहाँनिर ठिकठाकै छ। आइएनएस सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ, आइएनएस सिनेमा पनि ठिकठाकै बुकिङ हुँदैछ। 2:15 को हेर्न चाहन्छौँ मोहरको पल्साको यहाँनिर 5-6 जनाको सोल्ड आउट भइसकेको छ। राति 5:30 बजेको हेर्नेछौँ के कस्तो छ, 5:30 बजे हेर्न सक्नुहुन्छ तपाईँले ठिकठाकै हुनुपर्छ यसमा। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ, 9:15 को एकजनाले मात्रै गर्नुभएको छ। 2:45 को हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर 4-5 जना। केएफएक्स राजसिंहको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ रातो भएको 8-10 जनाको। त्यसरी आइएनएस सिनेमाको हेर्न चाहन्छौँ केएसआरमा यहाँनिर खाली देखाएको छ। 2:15 को हेर्न चाहन्छौँ के कस्तो छ, 2:15 पनि खाली छ। राति 7:15 को हेर्न चाहन्छौँ के कस्तो छ, खाली देखाएको छ। सिडिसी सुन्धाराको हेर्न चाहन्छौँ यहाँनिर सेतो देखेको यो रिजर्भेसन हो। त्यसै गरी 3:40 को हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर दुईवटा सोल्ड आउट भएको छ, बुकिङ भइसकेको छ। डीको भनेर रिजर्भेसन देखाएको छ, यहाँनिर 5:45 रातो देखाएको छ, यहाँनिर चाहिँ हाउसफुल हुनुपर्छ, यहाँनिर चाहिँ हाउसफुलै हुन लागेको छ। त्यसरी बामेल सिनेमाको हेर्न चाहन्छौँ, बामेल 3 जना मात्रै छन् यहाँनिर। कमल विनायक भक्तपुरको हेर्न चाहन्छौँ के छ, खाली छ। त्यसरी इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ 8 बजीको हेर्न खाली छ। त्यसरी 11:30को हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 11:30मा रातो 4-5 जना देखाएकै छ। 3 बजेको दिउँसोको हेर्न चाहन्छौँ के कस्तो, 3 बजे दिउँसो हेर्न सक्नुहुन्छ तपाईँहरूले के कस्तो भइरहेको छ। मोहर, पल्सा, नितिशा, त्यसै गरी बेलिजा हमालको एकदमै चर्चा परिचर्चा भइरहेको फिल्म मोहर यहाँनिर ए को लाइन सोल्ड आउट भएको छ। त्यसै गरी यहाँनिर हेर्न सक्छौँ हामीले ए को लाइन 2 जना मात्रै सोल्ड आउट बिक्री भइसकेको छ। एसटिएस धनगढीमा के छ, धनगढीमा हेर्न सक्नुहुन्छ तपाईँले याम र याल सोल्ड आउट भएको छ। त्यसै गरी 8:15 को हेर्न चाहन्छन् के कस्तो छ यहाँनिर धनगढीमा यहाँनिर सेतो देखिएको रिजर्भेसन मात्रै छ। त्यसै गरी पाथीभरा सिने प्लाजाको हेर्न चाहन्छन् के कस्तो छ, बिर्तामोड खाली छ साथीहरू। त्यसै गरी 7 बजे रातिको हेर्न चाहन्छन् के कस्तो छ, बिर्तामोडको यहाँनिर पनि खाली छ। केएफएक्स 1 स्टोप बिर्तामोड 2:15 यहाँनिर खासै देखाएन। फेरि सेन्ट्रल मल्टिप्लेक्स वीरगन्जको हेर्न चाहन्छन् के कस्तो छ। त्यसै गरी सिटी सिनेमा वीरगन्जको विराटनगरको हेर्न चाहन्छन् के कस्तो छ, विराटनगर खाली छ। त्यसरी केएफएक्स विराटनगरको के कस्तो छ 2:15 को यहाँनिर हेर्न सक्छौँ 3-4 जना सोल्ड आउट भएको छ। केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छन् के कस्तो छ, खाली छ यहाँनिर। 6 बजेर 15 मिनटको साँझको हेर्न चाहन्छन् के कस्तो छ यहाँनिर खाली छ साथीहरू। त्यसै गरी फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छन् 5:45 को के छ, खाली छ यहाँनिर धरानमा। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छन् 9:45। त्यसै गरी बुटोलमै हामी अर्को हेर्न चाहन्छौँ 8:15 को के कस्तो गरिरहेको छ यहाँनिर मोहर पल्साको एउटा मात्रै रिजर्भेसन देखाएको छ। म्याङ्गो जनज्योति पर्साको हेर्न चाहन्छन्। त्यसै गरी 3:15 मा हेर्न चाहन्छौँ के छ यहाँनिर 2 जना मात्रै हेर्न सक्छ। त्यसै गरी 8:45 को के कस्तो छ यहाँनिर खाली छ। काउसुती सिनेम्याक्सको हेर्न चाहन्छौँ के कस्तो छ, बुकिङ जुन तरिकाले हुनुपर्ने भइरहेको छैन के हो खासमा हेर्न सक्नुहुन्छ तपाईँहरूले 3-4 जना मात्रै लेखेको छ। 8:30 बजेको रातिको हेर्न चाहन्छौँ केएफएक्स सिनेमा सेजिमलको हेर्न चाहन्छौँ रातो अलिकति देखाएको छ। केएफएक्स सिनेमा टाइटल पोखराको हेर्न चाहन्छौँ के कस्तो छ, पोखरामा 5:15 के हो हेर्न सक्नुहुन्छ, 5:15 को पनि खाली छ। राति 8:15 को के कस्तो छ हेरौँ हामी यहाँनिर हेर्न चाहन्छौँ के कस्तो छ, 2 जना मात्रै हुनुहुन्छ। त्यसै गरी म्याटटाउनको हेरौँ, म्याटटाउनमा के छ भने रातो अलिकति देखाएको छ। 4:50 को हेरौँ के छ, अलिकति रातो छ। एन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 8 बजेको रातो अलिकति देखाएको छ। 4:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ यहाँनिर। 7:45 को हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 7:45 खाली छ। डिएमको हेर्न चाहन्छौँ 8 बजेको 9 बजेको खाली छ साथीहरू। त्यसै गरी यहाँनिर वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ यहाँनिर चाहिँ हुनुपर्छ अलिकति हेर्न सक्छौँ अलिकति रातो छ। 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, 5:30 बजे पनि एउटा यालको लाइट सोल्ड आउट भएको छ। विश्व ज्योतिको हेर्न चाहन्छौँ के छ यहाँनिर 3-4 जना सोल्ड आउट। 3 बजेको हेर्न चाहन्छौँ के छ, मोहरको यहाँनिर रातो देखाइएको छ। सिके सिनेमाको हेर्न चाहन्छौँ के छ, अलिकति यो सिटामल भन्दा यसलाई चाहिँ अलिकति बुकिङ राम्रो देखिएको छ आज हेर्न सक्नुहुन्छ तपाईँले। बिएसआरको 7:15 को हेर्न चाहन्छौँ, बिएसआरमा यहाँनिर सेतो देखाएको रिजर्भेसन। किर्तिपुर सिनेप्लेक्समा हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर हाउसफुलै भएको छ किर्तिपुरमा। यहाँनिर 4:45 को हेर्न चाहन्छौँ के छ, फेरि यहाँनिर 2 जना हुनुहुन्छ। त्यसरी एफक्युबको हेर्न चाहन्छौँ, एफक्युबमा के छ, यहाँ एफक्युब पनि हाउसफुल हुन लागेको छ। 2:45 को हेर्न चाहन्छौँ के कस्तो छ, एफक्युबमा यहाँनिर ठिकठाकै छ। 7:45 रातिको हेर्न चाहन्छौँ। त्यसै गरी वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ के कसो गरेको छ, पलको मोहरले यहाँनिर 2:30 बजेको के छ यहाँनिर अलिकति रातो देखाएकै छ, 30% अकुपेन्सी देखिएको छ यहाँनिर। हामी हेर्न चाहन्छौँ राति 8 बजेको यहाँनिर त्यस्तै छ, ठिकठाकै छ। आइएनए सिनेमा लोटसको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 3.5 जना मात्रै हुनुहुन्छ। 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर लोटसको तपाईँले हेर्न सक्नुहुन्छ। मोहर पल्साको मोहरमा के कस्तो बुकिङ भइरहेको छ हामी हेर्दैछौँ यहाँनिर। एडभान्स बुकिङ 7:15 को हेर्न चाहन्छौँ रातिको के छ त यहाँनिर आइएनए सिनेमा लोटसमा यहाँनिर अलिक खोलिरहेको छैन। त्यसै गरी केएफएक्स बुटोलमा हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, बुटोलमा हामी हेर्छौँ, बुटोलमा यहाँ रातो भएकै छ। त्यसै गरी 5:15 को हेर्न चाहन्छौँ बुटोलमा के छ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि ठिकठाकै देखाएकै छ। त्यसै गरी हामी हेर्न चाहन्छौँ आइएनए सिनेमा क्यु बक्स मिलन चोक बुटोलको हेर्न चाहन्छौँ, फेरि पनि बुटोलमा पनि ठिकठाकै देखाएको छ यहाँनिर अलिकति सुरुवाती भइरहेको छ। 11:30 को हेर्न चाहन्छौँ। त्यसै गरी साथीहरू यहाँनिर 5:30 को हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर 3 जना हुनुहुन्छ सोल्ड आउट। त्यसै केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ के कस्तो छ, 3 जना मात्रै हुनुहुन्छ। त्यसरी केएफएक्स भक्तपुरको हेर्न चाहन्छौँ के छ, भक्तपुरमा के कस्तो भइरहेको छ, यहाँनिर रातो देखाएकै छ। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ के छ, नेपालगञ्जमा रातो अलिकति फाटाफुटो देखिएको छ। 12:15 को हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, यहाँनिर रातो अलिकति देखाएकै छ। 6:15 को हेर्न चाहन्छौँ के कस्तो छ, त यहाँनिर पनि अलिकति 8-10 जना सोल्ड आउट भएको छ। साथीहरू आज मोहर मुभीको पनि हिजोकै बराबरको एडभान्स बुकिङ देखिएको छ। सिटामलभन्दा केही पर्सेन्ट सो पनि बढेको छ र बुकिङ पनि ठिकठाकै देखिएको छ। भोलि फेरि अर्को भिडियो लिएर आउनेछ, तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। त्योभन्दा अगाडि अलिकति सैयाराको हेर्थ्यौँ के छ, सैयारा पनि एकदम चलिरहेको छ। 5:30 बजे भिएफएक्स दाङकोराईमा हेरौँ के छ। त्यसपछि सिने रोयलमा हेरौँ नेपालगञ्जमा के छ, यसको फटफट देखिएको छ। यो अलिकति चल्ने भनेको केएफएक्स जलमा नारायणघाटमा हेरौँ के छ, यसमा पनि यसै देखाएको छ। वान ग्याप केमा चल्छ होला यो 8:30 बजे।
11 बजेको हेर्नु के छ, फाटोफुटो यो सिटामोल भन्दा त राम्रै यो चाहिँ बुकिङ अझै पनि लगिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले कीर्तिपुर सिनेप्लेक्समा मोहर र सिटामोललाई त्यसले लगभग कम्पिटिसन दिइरहेको छ यहाँहरूले। त साथीहरू यही हो, अब भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउने छौँ। तबसम्मको लागि बिदा दिनुहोस् भन्दै आजको यस सो काउन्टर एडभान्स बुकिङको भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।